साइलेन्सरै फुट्यो झर। यसरी पैदल यात्रीहरूलाई पनि एकदम।
यसरी जानुपर्छ है, यसरी।
आमा यहाँ चाहिँ राम्रो छैन।
छ दामी, राम्रो छ, राम्रो हुनुहुन्छ नि। गिटी कुट्दै हुनुहुन्छ?
हजुर।
ए, के को लागि गिटी नि यो?
यो मेङ्गाङ।
हजुर। दामी छ पानी।
वाह, कस्तो मिठो।
विश्वको सबैभन्दा विकसित मुलुकको सूचीमा पर्दछ चीन अर्थात् चाइना। तर त्यही विकसित मुलुक चाइनाको सिमानामा रहेको यस्तो एउटा नेपालको दुर्गम गाउँ, जुन गाउँ हो किमथाङका। सङ्खुवासभा जिल्लाको उत्तर पूर्वीमा रहेको यस गाउँ खाँदबारी बजारदेखि पैदल यात्रा करिब 3 दिनमा पुग्न सकिन्छ। हुन त भारत, नेपाल र चीन 3 मुलुक जोड्ने सबैभन्दा छोटो दूरीको सडक बाटो कोशी राजमार्ग पनि यसै ठाउँमा पर्दछ। तर सडक बाटो स्तर उन्नति ढिलासुस्तीकै कारण मान्छेहरू प्रायःजसो पैदल हिँड्न बाध्य रहेछन्। हामीलाई जति सक्दो छिटो किमथाङका पुग्नु थियो। हरेक समस्या झेलेर भए पनि मोटर बाइकमै यात्रा गर्ने निर्णय गर्यौँ। बाटोको अवस्था के कस्तो छ थाहा थिएन। आज हामी नौलो गाउँ अनि पहिलो यात्रा गर्दैछौँ। यात्राभरि सँगै रहनुहोला। अब हामी लाग्नेछौँ खाँदबारी बजारबाट। खाँदबारी बजारबाट 20-25 मिनट अघि बढेपछि बाटोको छेउमा यस्तो एउटा बेहुली चाहिँ सिँगारिएको ढुङ्गा रहेछ। यो ढुङ्गाको नाम चाहिँ फेकमालुङ रहेछ। फेकमालुङको बारेमा यहाँको स्थानीयलाई सोद्धा,
फेकमालुङ भनेको यो हाम्रो पहिलाको एउटा चेली दिदी हुनुहुन्थेछ,
हजुर,
लोहोरुङ राई,
लोहोरुङ।
तेजुङ माङ्पाको छोरीहरू अरे। अनि तेजुङ माङ्पा चाहिँ कति वर्ष बाँचेर अब अलिकति भने जस्तो उसमा बाँच्नुलाई कठिन मान्नुभएछ। त्यहाँबाट मलाई अब मर्नु गाह्रो भयो, मलाई माथि भिरमा पुऱ्याइराख्नु भनेर माथि त्यो रमिते भिरमा पुऱ्याएपछि अनि मलाई नहेरी फर्किनु है भनेर पठाउनु भएको रहेछ। तर यो ढुङ्गामा आएपछि फर्केर हेर्नु भएछ छोरीहरूले।
ए,
त्यसपछि अनि यो चाहिँ फ्याङमा भनेको चाहिँ त्यो एकजना छोरीको नाम हो। लुङ भनेको त ढुङ्गा भइगयो।
ढुङ्गा भइगयो।
तेह्रथुमको म्याङलुङ भनेको जस्तै लुङ भनेको हाम्रो भाषामा ढुङ्गा हो।
अनि त्यो हेरेपछि चाहिँ के भयो त्यो?
होइन, हेरेपछि अब लास्ट हो उहाँहरूको, अब हेरेर जान्छु भनेर हेर्नु भएको।
ए, सदरमुकाम खाँदबारीदेखि करिब 1.5-2 घन्टा अगाडि बढेर अफरोड बाटो हुँदै हामी यो देउराली भन्ने स्थानमा आइपुगेका छौँ। यतिखेर हामी मकालु गाउँपालिकाको कार्यालय रहेको नुम बजार आइपुगेका छौँ। नेपालकै ठुला जलविद्युत योजना अन्तर्गत पर्ने यो अरुण तेस्रो जलविद्युत योजना भएको ठाउँमा आइपुगेको छौँ। यो अरुण नदीमा तल बगिरहेको छ अरुण नदी, यसैमा ठुलो ड्याम हालेर चाहिँ 980 मेगावाटको चाहिँ ठुलो विद्युत योजना बन्ने भएको छ। यतिखेर चाहिँ हामी सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका स्थित रहेको यो गढी भन्ने स्थानमा आइपुगेका छौँ। यो गढी बजार सानो भए पनि सुन्दर रहेको छ र यसैको छेउमा रहेको एउटा नेपाली सेना र टिबेटन सेना पहिला युद्ध हुँदाखेरि नेपाली सेनाले चाहिँ टिबेटन सेनालाई पराजय गरेको र नेपाली सेना विजयी भएको ठाउँ भएर यो चाहिँ यहाँ एउटा गढी बनाएर बङ्कर बनाएर चाहिँ नेपाली सेनाले चाहिँ तिब्बती सेनालाई हराएकोले यो ठाउँको नाम चाहिँ गढी भएको रहेछ।
नमस्ते, म देवमान याम्फू राई, मेरो मकालु गाउँपालिका वडा नम्बर 3 हेदाङ्न गढी। यो गढी हेदाङ्न गढी सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वडा नम्बर 3। यो साह्रै पुरानो ऐतिहासिक एउटा गढ हो, एउटा सामरिक स्थल हो यो। र यहाँ सानो बजार पनि छ। द्वन्द्व तपाईँको तिब्बती सेना, भोटका सेना र नेपाली सेनाको बिचमा तपाईँको युद्ध गरेको एउटा सामरिक स्थलको रूपमा चर्चित छ। तपाईँको नेपाली सेना र भोटे सेना, तिब्बती सेनाहरूको बिचमा युद्ध खेलेको ठाउँ हो। र यो तपाईँको मलाई लाग्छ 1845तिर होला बिसौँ, 1845, मैले यकिनका साथ मैले मिति बताउन सकिनँ, 1845तिर नै हुनुपर्छ बिसौँ। र नेपाली सेना भनेको पारी यो नुममा, अनि यता के अरे तिब्बती सेनाहरू, अनि त्यो बेला अब भरुवा बन्दुक थियो होला, गोइन्त्रो हानाहान थियो होला, गेटिस थियो होला, के के जाति थियो, ढुङ्गा हानाहान गरे। र तपाईँको नेपाली सेनाहरू पारी बसिरहेका थिए र तिब्बती सेनाहरू यता अब हजारौँको सङ्ख्यामा थियो होला। अनि उनीहरू चाहिँ नेपाली सेनाले चाहिँ एउटा बुद्धि पुर्याउने काम गरेछन्। के गर्छन् भन्दाखेरि ठुल्ठुला मुढाहरू उभ्याएर अनि मानव आकृति के भन्छ त्यो कोला केराको थामहरू के के जाति बनाएर मान्छे आकार दिएर अनि त्यो बनाएछन् उता पारी नेपाली सेनाहरूले। अनि यता चाहिँ अब तिब्बतीन सेनाले हेर्दाखेरि नेपाली सेना त्यहाँ छन्, अब त्यहाँबाट कहीँ हलचल गरेका छन्, केही छन् भन्ने हिसाबले ढुक्क उनीहरू सुते। अनि सुत्दा नेपाली सेनाहरू यो तल कासुवा खोला छ एउटा, कासुवा खोला र तपाईँको यो अरुण खोलाको सङ्गम स्थलमा एउटा विशाल रुख चाहिँ अब कुनै कुनै बुढापाकाले डोरी पनि भनेका छन्, तर अब हाम्रो बुझाइ चाहिँ एउटा रुख चाहिँ वारीबाट के अरे ढलेर पारीसम्म टुप्पासम्म पुगेको थियो। अनि त्यो रुख चाहिँ राति नेपाली सेनाहरू चाहिँ आए, अब आवश्यक सङ्ख्यामा आए सेनाहरू। अनि आउँदै राति आएर अनि चाहिँ त्यो भोटे सेनाहरू, भोटका सेनाहरू चाहिँ यो गढी त्यहाँ ठुलो पोखरी थियो हजुर। अहिले मानव अतिक्रमण चपेटाले गर्दा त्यो अहिले सम्म मैदान भएको छ। त्यो स्कुलको आवश्यकताले गर्दाखेरि त्यो मैदान भएको छ। ठ्याक्क त्यहाँ चाहिँ राति 12 बजी भोटे सेनाहरू मस्त ढङ्गले त्यो सुतिरहेका थिए। र अनि यो बङ्करको बारेमा एकछिन भनौँला। अनि नेपाली सेनाले छप छपी तपाईँको चाहिँ राति खुकुरीले देवरातले मुख थुन्दै अनि दाहिने हातले चाहिँ घोक्रो के भनौँ यो घाँटी काटेर अनि त्यहाँबाट त्यो ब्लडले चाहिँ पोखरी बनेको भन्ने किंवदन्ती रहेको छ।
स्वर्ग स्वर्ग भनिन्छ यसलाई, स्वर्ग भनिन्छ। यो।
यो बरुण खोलामा चाहिँ मोटरेबल पुल नभएको कारणले गर्दाखेरि यो वारिपारीको रोडलाई बस तथा अरू अन्य सवारी साधनहरू यसरी वारपार गर्नको लागि यस्तो खालको यो यन्त्र राखिएको रहेछ। त्यतिखेर चाहिँ हामी अरुण वरुणको दोभानमा ठिक्क आइपुगेका छौँ। यहाँ चाहिँ यताबाट बगिरहेको सङ्लो चाहिँ अरुण, पाथिबाट अलिक पारिबाट अलिक धमिलो बगिरहेको चाहिँ वरुण। पुरै दुईपट्टि पहाडको फेदबाट चाहिँ यसरी बगिरहेको चाहिँ वरुण नदी रहेछ। यहाँ चाहिँ एउटा मोटरेबल पुल निर्माण हुँदै रहेछ।
यहाँ देख्न सक्नुहुन्छ वरुण नदी।
पुरै दुईपट्टि पहाडको फेदबाट चाहिँ यसरी बगिरहेको चाहिँ वरुण नदी रहेछ। यहाँ चाहिँ एउटा मोटरेबल पुल निर्माण हुँदै रहेछ।
यहाँ देख्न सक्नुहुन्छ वरुण नदी।
यो वरुण नदी यसरी दुईटा चट्टानको बिचबाट चाहिँ यसरी आउँदो रहेछ पानी। यति अचम्मको क्या, एकदम कस्तो रोचक लाग्दो, हेर्दै पनि रोचक लाग्ने। माथिबाट एउटा झोलुङ्गे पुल, शीतल हावा, पानीको मूर्ति। यो चाहिँ वरुण खोला। यो वरुण खोलाको माथि चाहिँ म चाहिँ अहिले यो झोलुङ्गे पुलमाथि छु। यो वरुण खोला चाहिँ एकदमै यस्तो पहाडको बिचबाट चाहिँ निस्किरहेको छ। यो चाहिँ हेर्दाखेरि चाहिँ यहीँ नै उम्रे जस्तो देखिने हो, तर यो चाहिँ होइन, हुनु चाहिँ यो चाहिँ यसको मुहानबाट आएको, तर एकदम पहाडको बिचबाट चाहिँ एकदम हेर्नु त यहाँ त्यस्तै आइरहेको छ यो चाहिँ। ल हेर्नु त, हामी चाहिँ यात्रा क्रममै थियौँ। यहाँ बिच बाटोमा यति अप्ठ्यारो बाटोको कारणले गर्दाखेरि टिफर नै तल यसरी एक्सिडेन्ट भएछ। एक्सिडेन्ट भएर तल गरेको यो अब स्क्याभेटर मेसिनले चाहिँ तान्ने। नमस्कार आमा, गिटी कुट्दै हुनुहुन्छ?
नमस्कार। हजुर,
ए के को लागि गिटी नि यो?
यो मेङ्गाङको लागि मेङ्गाङ बनाउनु
हजुर, के बनाउने? ए तपाईँको नाम चाहिँ?
गिची।
घिची भोटे।
हजुर, फोटो
ए अनि यो तपाईँहरूले यो बेच्नुहुन्छ गिटी?
माछा अब यिनीहरूले लान्छ,
ए ए यो गाउँको नाम चाहिँ के हो आमा?
अब भोलि लान्छ सेम्बुङ।
सेम्बुङ।
हजुर,
ए कति वर्षको हुनुभयो नि तपाईँ?
उहाँ खान्थे नि थुप्रो दिन जे हो मिसिले राख्छ।
ए
मेङ्गाङको लागि।
ल नमस्कारले नमस्ते नै भन्छ होइन, भोटे भाषामा चाहिँ के भन्छ?
नमस्ते भन्छ। नमस्ते नमस्ते चाहिँ है, नमस्कार।
ए टसिदेले, च्यासुम्से टसिदेले। ए हजुर हस्। आमा ढुङ्गा ल्याउनु भएको?
हजुर,
ए गिटी कुट्दै हुनुहुँदो रहेछ।
यो हस्पिटल बनाउनुको लागि।
ए हजुर,
यो चाहिँ गिटी के को लागि रहेछ?
यो देखिरहेको चाहिँ सेम्बुङ गाउँ सबै। यो चाहिँ बाटो निर्माण भइरहेको छ। यताबाट हेर्दाखेरि यति ठुलो चट्टान, यो पहाड अजङ्गको पहाड देखिरहेको छ यहाँनिर। गाइस यतिखेर हामी चाहिँ यो सङ्खुवासभा जिल्लाको यो चाहिँ सेम्बुङ भन्ने एउटा बस्ती छ। यो बस्तीमा चाहिँ भोटे भोटे मात्रै बस्दो रहेछ। यहाँको जाति नै भोटे, यहाँको नागरिकतामा पनि भोटे नै थर लेखेको हुँदो रहेछ। अनि चाहिँ यो सुन्दर बस्ती, यसलाई चाहिँ सेम्बुङ बस्ती भन्दो रहेछ। यो चाहिँ पुरै भोटे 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 मात्रै बस्ने। यहाँ चाहिँ अधिकांश यो स्थानतिर चाहिँ 100मा 99% चाहिँ भोटे नै बस्ने हुँदो रहेछ।
यो हाम्रो लागि सबैभन्दा अप्ठ्यारो खुट्किला हो, कटेको अवस्था छ। ल गुड। यतापट्टि चाहिँ खच्चडहरू पनि हिँडाइरहेको देख्न सकिन्छ। यो चाहिँ खास गरी गाडीहरू एकदमै कम आउने भएकोले खच्चडबाट चाहिँ माल सामानहरू भाइ यो कहाँ पुर्याएर ल्याएको? हटिया पुर्याएर हटियामा गोला सामान उतारेको छ।
यो चाहिँ गोला लगेको भन्ने कुरा छ। के सामान लिएर गएको थियो? ए आज कहाँ पुर्याउने? पुग्छ नि त? ए चढाउँदै लाने।
सङ्लो पानी, यस्तो शुद्ध पानी। वाउ, यति सुन्दर गाउँ चिन्नुभयो त साथीहरू? चिन्नु भएन भने म भन्छु है त। यो सुन्दर गाउँ चाहिँ सङ्खुवासभा जिल्लाको भोटखोला गाउँपालिका 1 हटिया है त साथीहरू। यति गरेर चाहिँ हामी यो हटिया भन्ने गाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ पुरै चौरीको चमर पुछर एकदमै यसरी चाहिँ सुकाएर यो यहाँदेखि लिएर यसरी घरमा पनि यसरी यो घर यसरी माथि घरमा पनि यसरी सुकाएको टन्नै रहेछ। यो चाहिँ खास कहाँबाट लिएको हो, विशेष कसरी आएको भन्ने कुरा चाहिँ थाहा छैन, तर घरमा यति धेरै चमरको पुछर चाहिँ यसरी चौरीको पुछर चाहिँ झुन्डाएर राखेको छ। यतापट्टि पनि यत्तिकै छ। गाइस, विशेष गरी चाहिँ यहाँ चाहिँ तोङबा चाहिँ यो
उँभो जानु हुने अहिले?
हजुर, हामी केमा खान्छ
तोङबाको पिपा यसरी चाँदीको लेप लाएर चाहिँ यसरी बनाएको, यति राम्रो सुन्दर तोङबाको। यो भाँडा पनि यस्तै फेरि अर्ग्यानिक काठ, चाँदीको रहेछ यस्तो।
यस्तो चाँदीको लगाएको हो।
अनि
कहाँ उल्टो ल्याएको तपाईँले?
यताबाट चाहिँ यसरी चाहिँ यहाँ ल
हो यसरी यहाँ तोङबा होइन, यहाँ यसरी खानु हुने।
तुम्बा खाने त भाग्यमानी पो हुने रहेछ त।
रहेछ।
पुरानी हो हाम्रो
अनि यो चाँदी, अनि यो तोङबा खाइसकेर गोजीमा लाएर गयो भने त भएन त नि फेरि।
चाँदीमा खानु पाउने
ल्याउँदैन, थाहा छ नि सबैलाई।
त्यस्तो हुँदैन नि त मान्छे, होइन दिदी? होइन बहिनी?
हो।
यो चाहिँ विशेष गरी यो हटिया भन्ने बजारमा चाहिँ यसरी यो तोङबाको भाँडा चाहिँ काठलाई यो पुरै यो पित्तलले लेप हानेको, अनि फेरि योलाई चाहिँ पिपालाई चाहिँ फेरि चाँदीले लेप हानेको यसरी यस्तो दामी। अब चाहिँ यो
माथि रोडतिर गयो भने चाहिँ हुन्छ होला।
नमस्कार, हजुरको नाम के हो बुवा? छेनाङ। ए कति वर्षको हुनुभयो?
90 1 भयो,
ए
91।
यो यो चाहिँ के को यो बस्नुभयो के को भन्नुभयो? चौरीको? ए। किमाथाङ्गाको पहिलो दिनको यात्रा हटियासम्म मात्रै भयो। दोस्रो दिनको यात्रामा सँगै रहनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त।